धन्यवाद। यस कार्यक्रम सञ्चालन गरिरहनुभएका आदरणीय पवन दाईलाई, साँखु शालिनदी यातायात प्रालिका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अध्यक्ष, प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि शङ्खरापुर नगरको उपप्रमुखज्यू, नेपाली काङ्ग्रेसका नेता महासमिति सदस्य आदरणीय अग्रज भाइ लोकेश ढकालज्यू र त्यसै गरी नेपाली काङ्ग्रेसकै क्षेत्रीय सभापति युवा नेता कवि शर्मा फुयालज्यू लगायत मञ्चमा मञ्चासीन अतिथिज्यूहरू, यस शालिनदी प्रालिका सदस्यज्यूहरू र यस कमिटीका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई सर्वप्रथम त म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको यो साधारण सभाको कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु र यस व्यवसाय साँच्चीकै भन्नुपर्दा साँखुमा रहेको यस साँखु शालिनदी व्यवसाय, शालिनदी साँखु बस व्यवसाय मात्र नभएर हरेक व्यवसायीहरू अहिले साँच्चीकै सङ्कटमा हुनुहुन्छ। म आफैले पनि यसो केही गर्नु खोज्दा नगरपालिकाले पनि कुनै सहयोग पनि नगरेको, काममा पनि जनतालाई अल्मलाएको, त्यो नगरपालिका जुन जिम्मेवारी भएर कुनै पनि व्यवसायीहरूलाई खासै समेटिएको पनि नदेखेको अवस्था पनि मैले देखेको छु। यहाँ नगरबाट नगर प्रमुखज्यू मात्रै हुनुहुन्छ, अघि भर्खरै नगर प्रवक्ता पनि आउनुभएको थियो, उहाँ पनि जानुभयो। कसलाई सुनाउने यी कुराहरू? साँच्चीकै हाम्रो शङ्खरापुर नगरपालिकाभित्र प्रशासनिकतर्फ धेरै सुधारहरू गर्नुपर्ने मैले आफैले देखेको छु। कति कुराहरू लगेर फाइल यताउता बाँडिने, ती कर्मचारीहरूले जुन पुर्याउनु पर्ने ठाउँमा पनि नपुर्याउने, हरेक त्यहाँ त मैले त धेरै समस्या देखेँ। म आफू पनि पहिला केही समय नगरपालिकाभित्रै बसेर काम गरेको, त्यहाँको समस्याहरू पनि बुझेको र त्यो बुझेको हुँदाहुँदै पनि म आफूलाई पनि कति साना साना कुरामा पनि अप्ठ्यारो पर्ने यस्तो अवस्था चाहिँ हाम्रो शङ्खरापुर नगरपालिकाभित्र देखेको छ। यो सुधार गर्नुपर्ने धेरै कुराहरू मैले नगरपालिकाभित्र पनि देखेँ। अहिले बस व्यवसायकै कुरा गर्दा हिजोको दिन सम्झिन्छु म, एउटा त्यो ढ्वाङ जस्तो बस थियो, सिट चाहिँ नभएको, भित्र घरमाथि गर्नु पनि साह्रै गाह्रो थियो, भित्र गाडीभित्र छिरो कस्तो असहज महसुस हुने, सबैजना उभिनु पर्ने होइन, त्यस्तो अवस्थाको थियो। आज आएर जुन यो बस व्यवसाय संस्थाले यति धेरै सेवा सुविधाहरू यस कागेश्वरी शङ्खरापुर मात्रै नभएर हरेक गोकर्णेश्वरदेखिका सम्पूर्ण जनताले सेवा दिँदै आएको छ। उहाँहरूले सेवा विस्तार गरेर आज हामीले जुन सजिलै हिजोको दिनलाई बिर्सेर आज यति धेरै सजिलोसम्म हामीले सेवा पाएका छौँ। घर अगाडि गाडी 5-5 मिनटमा गुड्ने, कुनै पर्खिन पनि नपर्ने यस्ता सेवाहरू यो संस्थाले दिँदै आएको छ र यस संस्थाको धेरै धेरै प्रगति होस्, उन्नति रहोस्, व्यवसायीहरूले एउटा सफल व्यवसाय गर्ने अवसर यो ठाउँमा जुरोस् भन्दै मलाई यस ठाउँमा बोलाएर आफ्ना केही भनाइहरू राख्न दिनुभएकोमा आयोजक अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका टिमलाई र सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।